रवि लामिछाने आजभोलि किन यति भद्र देखिएका? बालेनको यो अराजक टाइपको शैली छ, सुदनको त्यस्तै छ, मन्त्रीमण्डलका आफ्नै किसिमको तानाबाना छ, सांसदहरू हेर्नुहोस्, खगेन्द्र सुनार, आशिका कुन्नी के, यस्ता मान्छेहरूको बिचमा पनि रवि लामिछानेले आफूलाई कस्तो भद्रपन अथवा कस्तो म्याच्योर देखाएको, सबैलाई त्यस्तो लागिरहेछ, सबैलाई त्यस्तो लागिरहेछ। के साँच्चै रवि त्यत्तिकै म्याच्योर भएका छन् कि अथवा यो भित्र केही पछाडि खेल छ होला, यो भद्रताभित्र केही छ? 50-51 वर्षसम्ममा नआएको भद्रता 3-4 महिनामा ठ्याक्कै चाहिँ आइहाल्दैन। त्यो संसारको कुनै पनि मानवीय स्वभावभित्र पर्दैन। त्यसो भएको कारणले यो भद्रताको पछि केही राज चाहिँ छ। बालेन शाहको यो अराजक शैलीका बिचमा पनि बालेन शाहलाई अकण्टक उनको साथ, अहिलेको सरकारलाई अकण्टक उनको साथ, यी सबैको पछाडि एउटा महत्त्वपूर्ण कारण छ। बालेन शाह आउने बित्तिकै सबैभन्दा पहिले रवि लामिछानेकै काम गरिदिएका हुन्। उनलाई लागेका दुईटा जघन्य किसिमको समस्या, एउटा थियो सम्पत्ति शुद्धिकरण र अर्को थियो सङ्गठित अपराधको विषय। यो दुईटै विषयलाई कानुनमै संशोधन गरेर उनलाई बाइज्जत यो विषयले कहिले पनि नछुने किसिमले कानुनमै संशोधन गर्ने जुन किसिमको प्रयत्न यो सरकारले गरिदिएको छ, त्यसको पछाडि त उनले जीवनभर जय जयकारै गर्नुपर्छ नि। यही दुईटा विषयले उनलाई राजनीतिमा कहिले पनि ठाउँै नदिन सक्थ्यो। यो दुईटा विषयलाई उनले सबैभन्दा पहिला सेटल गरेका छन्। अब एउटा अर्को विषय छ जुन सर्वोच्चमा विचाराधीन छ, त्यो दोहोरो नागरिकताको विषय। अब यो दोहोरो नागरिकताको विषयमा पनि रविले सम्बन्धित मन्त्रालयको मन्त्री मार्फत आवश्यक कानुन संशोधनको लागि पठाइसकेका छन्। दोहोरो नागरिकता अब जघन्य अपराधभित्र पर्नेवाला छैन, अहिलेसम्म चाहिँ जघन्य अपराधभित्र पर्छ। अब यो जघन्य अपराधभित्र परिन्जेल रवि लामिछानेलाई समस्या छ। त्यसो भएको कुराले उनी यति भद्र, यति शान्त, यति सौम्य, बालेन शाहको एक्लो भएँ भन्ने कुरा पनि बालेन शाह कवि हुन्, कविले भिडलाई पनि एक्लो देख्छ भन्ने सम्म किसिमको फराकिलो मन बनाउनु परेको छ। यसका पछाडि कारणहरू छन्। यसका पछाडिका कारण उनी आफू पहिला आफू सुरक्षित हुन चाहन्छ। उनी आफू सुरक्षित नभएसम्म यी सबै कुराहरूले केही पनि असर पार्दैन र यो सुरक्षित उनी आफू बसेर हुँदैन, अरूकै हातबाट गर्नुपर्छ र त्यसका लागि उनी बसेर आफ्नो तारतम्य सबै मिलाइरहेका छन्। हामी 50-51 वर्षमा नदेखेको यत्रो भद्रता, यत्रो म्याच्योर, कति छिटो वाह रवि भनिरहेको छौँ। रवि राजनीति त भर्खर सिक्दैछन्, यिनी कलाकार अलि धेरै नै हुन्। जसले रविलाई नजिकबाट बुझ्छन्